पृथ्वी जयन्ती को विषयमा पृथ्वी जयन्ती हामीले मनाउनु पर्छ। नेपालको राष्ट्रिय दिनको रूपमा प्रयोग गर्नुपर्छ यसलाई। अब विगत केही वर्षदेखि चाहिँ नि छुट्टी कटाइएको छ, जोरदार माग छ त्यसको लागि। र हामी एकताको प्रतीक दूरदर्शी, साहसी राजाको रूपमा हामीले चिन्दछौँ। अहिले विभिन्न अब सङ्घ संस्था, अब अहिले दलले चाहिँ नि बल लगाए, तर राष्ट्रिय यसलाई चाहिँ नि नेसनल दिवस, राष्ट्रिय दिवस गराउनु पर्छ, हाम्रो माग छ त्यसको लागि। पृथ्वीनारायण शाहले नेपाल राज्यलाई एकीकरण, सानो सानो 22 24 राज्य, सानो सानो राज्यलाई एकीकरण गर्ने मुख्य नायकको रूपमा चाहिँ पृथ्वीनारायण शाहलाई लिइन्छ। र यो अहिले पृथ्वीनारायण शाहले एकीकरण नगरिबक्सेको भए हामीले चाहिँ नि नेपाल भनेर पनि चिन्न सक्थेनौँ र नेपाली पनि हुन्थेनौँ। हजुर, thank you.
Nepali मात्रको लागि यो दिन अत्यन्त महत्त्वपूर्ण छ। यो दिन श्री 5 बडा महाराजा धीराज सरकारको यदि जन्म भएर यो राष्ट्रलाई एकीकृत गरिकन सिङ्गो सग्लो नेपाल नबनाएको भए आज हामी 3 करोड नेपाली जनताहरूमा नेपाली भएर खुसी व्यक्त गर्न पाउने थिएनौँ। तर आज दुर्भाग्यवश विदेशीको प्रभावबाट जुन ढङ्गबाट यो संविधान निर्माण गरेर त्यो संविधानबाट नेपालको पहिचान, नेपालको बडा महाराजा धीराज सरकारको शाहवंशीय राज संस्थालाई विस्थापित गर्ने काम गयो। त्यो दिनदेखि नै यो राष्ट्र र राष्ट्रियताप्रति विदेशीको चलखेल भइकन हाम्रो दिन प्रतिदिन राष्ट्रियताको कमजोर हुँदै गइराखेको छ। त्यसै भएर आज 3 करोड नेपाली जनताले यो दिनलाई अत्यन्त महत्त्वपूर्ण राष्ट्रिय पर्वको रूपमा मनाएर अगाडि जानु पर्दछ। योभन्दा अर्को विकल्प नभइकन राष्ट्र बचाउनुको निमित्त अर्को विकल्प छैन। त्यसै कारणले आज 3 करोड नेपाली जनता रमाएर आज श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण सरकारलाई सम्झने महत्त्वपूर्ण राष्ट्रिय पर्वको रूपमा हामी मनाइराखेका छौँ। धन्यवाद।
पृथ्वी जयन्ती हामीले राष्ट्रिय एकताको नाममा हामीले मनाउने गरेका छौँ र म असाध्यै हर्षित भएको छु कि असाध्यै धेरै नेपालीहरू हामी जागृत भइसकेका छौँ र हाम्रो यो माग हो सरकारसँग कि यसलाई राष्ट्रिय एकताको दिवसमा लिनुहोस् भनेर। धन्यवाद।
राष्ट्रपिता बडा महाराज पृथ्वीनारायण शाह अमर रहन्, अमर रहन्। राष्ट्रपिता बडा महाराज पृथ्वीनारायण शाह अमर रहन्, अमर रहन्। हामीलाई नेपाली बनाइदिनु हुने, हाम्रो यो माटोलाई नेपाल भूमि भनी विश्व सामु चिनाइदिनु हुने राष्ट्रपिता बडा महाराज सम्पूर्ण नेपाली नागरिकहरूको गौरव हो र हामी